नमस्कार दर्शक, आज हामी नेपाल र चीन बीच भएको बेजिङमा सम्पन्न बीआरआई सहकार्य फ्रेमवर्कको सम्झौतालाई आज हामी विशेष रूपमा बहस गर्न चाहन्छौँ। पूर्णपास सार्वजनिक भयो, के के छ त बीआरआईमा? चीनले ऋण अनुदान वा संयुक्त लगानी गर्न सक्ने सहकार्यको उद्देश्य अब क्षेत्र प्राथमिकता विषयमा भने फ्रेमवर्कमा समेटेको छ। कुन कुन परियोजनामा चीनले लगानी गर्दैछ, हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। आज नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालयको बैठकले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सफल भएको निष्कर्ष निकालेको छ र भनेको छ अब सबै सहमतिहरू कार्यान्वयन गर्नुपर्छ, चीनबाट ऋण पनि लिन सकिन्छ। एमालेको भनाइ स्पष्ट रूपमा आएको छ। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। बीआरआई भनेको अनुदान र ऋण दुवै हो। नेपालले कुन कुन क्षेत्रमा कसरी लगानी गर्ने अब नेपालको हातमा छ। काङ्ग्रेसले यस पटक जुन अडान राखेको थियो त्यो अडान अनुसार बीआरआई अगाडि बढेन। कङ्ग्रेस चुक्यो, कङ्ग्रेसले अनुदान मात्र भन्यो, तर एमाले ऋण र अनुदान जे भन्यो त्यही भयो। केपी शर्मा ओलीले बाजी मार्नुभयो यसपटक। झापामा पुगेर प्रधानमन्त्रीले भन्नुभयो ऋण र अनुदानै हो। आज एमाले त्यही निर्णय गर्यो। आज हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ र अब शेरबहादुर देउवाले के गर्नुहोला त्यो हेर्न बाँकी छ। बीआरआई नेपालको हितमा रहेको प्रचण्डको भनाइ, प्रचण्डले केपी शर्मा ओलीको प्रशंसा गरे र चीन र अमेरिका मुख्य प्रतिस्पर्धी भएकोले एकले अर्काको परियोजनामा चासो राख्नु स्वाभाविक भएको प्रतिक्रिया दिए प्रचण्डले चितवनमा पुगेर। अनि भने बीआरआई भनेको मैले अगाडि बढाएको परियोजना हो, अहिलेको सम्झौता भनेको फोटोकपी हो, मैले जे गरेको थिएँ त्यसैलाई केपी शर्मा ओलीले अगाडि बढाउनु भयो, नयाँ पनि केही पनि छैन। यसको जस केपी शर्मा ओलीलाई जाँदैन प्रचण्डको भनाइ, सम्पूर्ण जस मैले लिनुपर्छ। आज उहाँ केपी शर्मा ओलीमाथि खनिनु भएको छ। र गिरिबन्धु स्टेटको कुरा गर्दाखेरि मैले धमाधम फाइल खोल्न थालेँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्न थालेँ, त्यसैले सरकार ढल्यो भनेर आज पनि उहाँले सरकार ढलेको पीडा पोख्नु भएको छ। उहाँलाई कति प्यारो कुर्सी, सरकार ढलिसक्यो प्रचण्डजी, तपाईँ प्रतिपक्ष दलको नेता भइसक्नुभयो, तपाईँले भन्नुभएको होइन अब मेरो ध्यान सरकारतिर जाँदैन, मिसन 84सम्म म प्रतिपक्षमा बसेर काम गर्छु, अब सरकारको कुरा छोड्नुहोस्, अब देशको कुरा गर्नुहोस्, जनताको कुरा गर्नुहोस्, आन्दोलनको कुरा गर्नुहोस्। तपाईँले भन्नुभएको होइन वर्तमान सरकारले केही गर्न सक्दैन, जनतामा जानुहोस् न, जनतामा एजेन्डा लिएर जानुहोस्। र प्रधानमन्त्रीको कुरा गरिरहँदाखेरि केपी शर्मा ओलीमाथि आज पनि प्रचण्डले अर्को आरोप पनि लगाउनु भएको छ, बीआरआईमा नयाँ कुरा छैन भन्नुहुन्छ र आफैले गरेका काम सबै केपी शर्मा ओलीले फोटोकपीको रूपमा अगाडि सारेर प्रचार गरेको पनि आरोप लगाउनुहुन्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग बीआरआईको बारेमा। अब धेरैको चासो छ नभएको होइन, अमेरिका पनि चासो छ। अमेरिकाको विदेश उपमन्त्री आउनुभयो र विदेश उपमन्त्रीले डोनाल्ड लुले भन्नुभयो बीआरआई सम्झौता खोइ कहाँ छ, किन लुकाएको? जसरी हामीले एमसिसीको बारेमा सार्वजनिक गरेका थियौँ सहमति सम्झौता, तर किन लुकायो भनेर भनिसकेपछि आज सार्वजनिक भएको छ। अमेरिकाको दबावमा सार्वजनिक भएको हो त? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा चर्चा गर्न चाहन्छौँ। उहाँ हिरासतमा रहनुभएको 53 दिन पुग्यो। आज वीरगञ्जमा एकै दिनमा बयान सकियो। अब उहाँलाई पोखरा लगिनेछ, पोखरामा अब थुनछेक बस हुनेछ लगातार। अब करिब करिब बयान सकिएको छ, 5 ठाउँमा उहाँको बयान भयो, पोखरा, काठमाडौँ, चितवन, रूपन्देही र वीरगञ्ज, पाँचै ठाउँमा उहाँले बयान दिनुभयो। अब बयान सकिएपछि के हुन्छ, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। र आज यतिखेर रवि लामिछानेको बारेमा प्रचण्डको समर्थन छ हरेक विषयमा। प्रचण्ड भनिराख्नु भएको छ अहिलेको अवस्थामा सरकारले जे गर्यो गलत गर्यो, सरकारले अनावश्यक दुःख दियो र रवि लामिछानेलाई साथ दिन प्रचण्ड तयार हुनुभएको छ र उहाँको भनाइ छ, हामी चुप लागेर बस्दैनौँ, सडक आन्दोलन पनि गर्न सक्छौँ। आज त उहाँले के भन्नुभयो चितवनमा प्रचण्डले, म इतिवृत्तान्त बताउनेछु। सरकारीको पैसा अपचलन गर्नेमा काङ्ग्रेस एमालेकै नेताहरूको चाहिँ भूमिका छ, सङ्ख्या बढी छ, एमालेका धेरै नेताहरूको नाम मुछेको छ भनेर आज प्रचण्डले बताउनु भएको छ। र यो सरकार सचिएन भने अब हामी चुप लागेर बस्दैनौँ, सदन र सडकबाट सशक्त प्रतिकार गर्ने चेतावनी रवि लामिछानेको बचाउ गरिरहँदाखेरि यसको पछाडिको रहस्य के हुन सक्छ तपाईँहरू सबलाई थाहा छ। चितवनमा प्रचण्ड रेणु दाहाललाई अगाडि बढाउन चाहनुहुन्छ। आगामी निर्वाचनमा, सङ्घीय निर्वाचनमा छोरीलाई उहाँ टिकट दिन चाहनुहुन्छ। दुई पटक मेयर बन्नुभयो रेणु दाहालले, राम्रै काम गर्नुभएको छ। निर्वाचन क्षेत्र सुरक्षित गर्न पनि, चुनावी सहकार्य गर्न पनि प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टीसँग तयार हुनुभएको छ। हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र स्थानीय तहको उपनिर्वाचनमा एमालेको भनाइ छ, किन घट्यो सहरीय जनमत घट्नुको कारण के हो? सहरको जनताले एमालेलाई किन साथ दिएनन् यसपटकको उपनिर्वाचनमा? किर्तिपुरमा एमाले हार्यो, काठमाडौँमा एमाले हार्यो वडा नम्बर 16मा। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र अब देशको राजनीति कता जाला? यतिखेर गृहमन्त्रीको भनाइ बाहिर आएको छ। रवि लामिछाने माथिको अनुसन्धानलाई प्रभावित गर्न खोजेको गृहमन्त्री रमेश लेखकको भनाइ, प्रचण्ड समेत अनुसन्धानलाई प्रभावित गर्ने गरी बोल्नु दुर्भाग्यपूर्ण भएको प्रतिक्रिया। गृहमन्त्री भन्नुहुन्छ, लाखौँको बचत हिनामिना गर्नेलाई उन्मुक्ति दिन नसकिने जिकिर र उहाँलाई चितवनबाट पोखरा लग्यो, रातारात मानवाधिकारको उल्लङ्घन गर्यो भनेर भनिरहँदाखेरि आज गृहमन्त्रीले बचाउ गर्दै भन्नुभएको छ, मानवाधिकारमा सरकारको कुनै पनि आग्रह पूर्वाग्रह छैन र सरकारबाट कुनै पनि खतरा नरहेको उहाँले प्रतिक्रिया दिनुभएको छ। र सरकार यतिखेर मानवाधिकारको रक्षा गर्न तयार रहेको पनि गृहमन्त्री रमेश लेखकको भनाइ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। साँच्चीकै देशको राजनीतिमा रवि लामिछानेको बारेमा चर्चा गरिरहँदाखेरि प्रचण्ड शेखर कोइराला एक ठाउँमै हो त? काङ्ग्रेसको वरिष्ठ नेता, भावी सभापतिको रूपमा काङ्ग्रेसले अगाडि सारेको व्यक्ति अहिले प्रचण्ड र रवि लामिछानेको सहकार्य र गठबन्धन सम्भव छ? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र गगन थापाको बारेमा चर्चा गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले मिसन 84 भनेकोमा गगन थापा असन्तुष्ट हुनुभएको छ। सरकारमा भएकोले नै मिसन 84 भन्न थालेपछि बाँकी 3 वर्षको जिम्मा कसले लिने भन्दै उहाँले प्रश्न गर्नुभएको छ। दुई दलीय संयन्त्रको सरकारले गर्नुपर्ने कामको खाका बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। अहिले मिसन 84 छोडेर जनताको काम गर्नुपर्छ, जनताका समस्या समाधान गर्नुपर्छ, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ र जनताका हरेक समस्याको समाधान गर्नुपर्छ, जनतालाई साथ दिनुपर्छ, जनताको चाहना अनुसार काम गर्नुपर्छ। जनताको बारेमा कसैलाई चिन्तै छैन। जनता पीडामा छन्, जनता समस्यामा छन्, जनता दुःखमा छन् र जनता यतिखेर सरकारको पर्फर्मेन्स खोजिराखेका छन्। भ्रष्टाचारीलाई खोइ जेल, अनि जेलको अवस्था पनि डरलाग्दो छ। कैदी बन्दीहरूले कसरी जेल जीवन बिताइराखेका छन्, कसैको ध्यान जाँदैन। जेल सुधार्नु पर्दैन। जेलको अवस्था कस्तो छ हाम्रो देशको नेतालाई थाहा छैन। हाम्रा देशका नेताहरू सबै जेल बसेका छन् परिवर्तनको लागि, क्रान्तिको लागि, प्रजातन्त्रको लागि। देशको प्रधानमन्त्री केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभयो, तर खोइ जेलमा सुधार, खोइ कैदीबन्दीको पीडा कसले सुन्ने? त्यतातिर कसैको ध्यान गएन। शेरबहादुर देउवा पनि धेरै पटक जेल बस्नुभयो, तर जेल सुधार्न उहाँले पनि सक्नु भएन। देशको राष्ट्रपति रामचन्द्र पौडेल पनि धेरै लामो समय जेल बस्नुभयो, तर जेलको बारेमा, जेलमा बस्ने कैदीबन्दीको बारेमा कसैको चासै छैन। कस्तो अवस्थामा छ नेपालको जेल? हामी लगातार बहस गर्नेछौँ। केही समयको विश्रामपछि आउनेछौँ।